दर्शकवृन्द, नेपालका इसाई धर्मावलम्बीले ईस्टर सन्डे मनाएका छन्। यो दृश्यमा पनि तपाईँले देख्न सक्नुहुन्छ, यो काठमाडौँमा र्याली सहित महोत्सवको आयोजना गर्दै इसाई धर्मावलम्बीले आइतबार ईस्टर सन्डे मनाएका छन्। र यो पर्वमा विशेष गरी धर्मगुरु येशूलाई क्रसमा चढाइएको 3 दिनपछि शरीरमा आत्मा पुनः जागृत भएको भन्ने विश्वासका साथ ईस्टर सन्डे मनाउने गरिन्छ। यो भिडभाड देखिरहनु भएको छ। ईस्टर पर्व मनाउनको लागि यहाँ इसाई धर्मावलम्बीको घुइँचो निकै नै देखिरहनु भएको छ। र बाइबलमा उल्लेख भएअनुसार हजारौँ साल पहिला शुक्रबारको दिन येशूको जेरुसलमको पहाडमा क्रसमा चढाइएको थियो। यसको 3 दिनपछि पुनः जीवित भएका थिए र त्यस दिन आइतबार परेको थियो। ईस्टर सन्डेलाई येशूको पुनर्जन्मको रूपमा पनि लिने गरिन्छ। यसरी ईस्टर सन्डेमा पुनर्जीवित भएका येशू थप 40 दिनसम्म बाँचेको र यस समय कालमा उनले आफ्नो अनुयायीलाई शिक्षा दिएको र त्यसपछि स्वर्ग गएको भन्ने किंवदन्तीमा उल्लेख छ। र हेर्नुहोस् यो दृश्य।
उठाउँदै गर्नुहोला भनी हार्दिक अनुरोध गर्दछु।
नाममा हामी तपाईँ पितालाई धन्यवाद गर्दछौँ, महिमा गर्दछौँ र विशेष गरिकन यो ईस्टर महोत्सव कार्यक्रम।
अनुरोध आएको छ कि यो ठ्याक्कै यतापट्टि टिभी भएको, एलइडी भएको त्यहाँ मुनिपट्टिबाट गेट छ र पारीपट्टि जानुपर्छ। यहाँहरूले हेरिदिनको लागि अनुरोध गर्दछौँ। र त्यसरी नै अब हामीहरू कार्यक्रमलाई अगाडि बढाउँदछौँ।
2062को 82को यो भव्य कार्यक्रममा आज बिहान मध्य।